हेर्नु न मेरो हालत के, भाइलाई सम्झिँदै रुँदै गरेछु, यस्तो याद आछ नि मलाई। खुसीको खबर, सन्तुष्टिको खबर। यहाँ राति के हिजो मलाई पेट दुखेको काँचा चिउराले, त्यही भएर आज
मलाई त थाहा भएन के कति गयो घर। पछाडि छोडिएकै थर भन्ने।
ओहो हो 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 हो, कति शीतल हो नि। हेर्नु त साथीहरू, आमा, को चिच्याएको, कसलाई चिच्याएकोलाई त्यस्तो डराउनु हुन्न। होइन होइन।
तर आएका छुइचाले पैसा चाहिँ निकाल्दैछन्।
आबी उही कस्तो राम्रो। Welcome गर त सबैलाई ब्लगमा।
So hello guys, welcome back to our Chanda Madan Vlogs YouTube channel. आज अरू थाहा छैन मलाई।
I hope
सबैजना आरामै हुनुहुन्छ होला।
यो के हो यो?
So hello guys, welcome back to our Chanda Madan Vlogs YouTube channel. म आफ्नो युट्युब च्यानल मुख लडाइदिन्छु।
यो पनि तिम्रै हो कि भन न के हो?
मैले so hello guys, welcome back to our channel भन्नु
केही हुन्न। रोक है, म आएँ यहाँनिर open. Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। हामी एकदम ठिकठाक छौँ। फर्स्टमा तपाईँहरूलाई सुनाउँछु, भाइ राम्रोसँग सकुशल काठमाडौँ पुगिसक्यो। आशिषसँग भेट भयो, आशिषसँग बसिरहेछ। खुसीको खबर, सन्तुष्टिको खबर। यहाँ रातिभरि पानी आछ, पानी उगारेकै छैन, यत्तिकै छ, यत्तिकै छ। राति अझै ठुलो आएको थियो अरे, मैले एकैछिन त थाहा पाएको थिएँ, पछि म निदाएछु। बुवाले भन्नुभएको थियो अहिले त धेरै कम छ अरे, राति त यति आयो पानी पुरै छोडिदियो भन्नुभएको थियो। सो लुक एट here, पुरै झरी झरी नै झरी ला झरी, हिलै हिलो हिलै हिलो। आँगन त यस्तो भयो नि, बिस्तारै हिँड है टुटु भनेको बिहान टोइलेट जाँदा पनि पुरै लेउलार कस्तो भयो। अनि त्यसपछि साथीहरू, अनि आमाको औँला ठिकै छ, सुन्निया छैन, दुखिया छैन भन्नुभएको छ। अनि बेसिनतिर उता भाँडासाँडा देखेर पनि जाने कोसिसै नगर्नु भनेको मैले, किनभने भाँडा देख्नु पनि मार्न गइहाल्नुहुन्छ कि। अनि मलाई पेट दुख्न गर्न अहिले एकदम ठिक छ, केही भएको छैन। बिहान उठेर 3 ग्लास पानी पिएँ, अहिले चाहिँ एकदम ठिक छु। अब केही हल्का फुल्का हेल्दी ब्रेकफास्ट गर्छु, त्यसपछि बल्ल एक कप चिया पिउँछु। अनि छोरीलाई बाहिर बसालेको छु मैले, अब खाना दिने बेला भएको छ। आज एक्जाम हो छोरीको, जानै पर्यो। भोलि बाँकी छ होला, त्यसपछि बाबुको बिदा हुन्छ होला जहाँसम्म। माताश्री खै यता हेर्नुहोस् त, पानी आयो।
पानी आयो कि पानी आएको।
गुड मर्निङ भनिदिनु नि त।
Good morning.
खै देखाउनु त हजुरको औँला। Good morning.
यता यहाँ दुख्यो कि यता।
है अर्कोपट्टि फर्काउनु न, अर्कोपट्टि। गाइस ठिक भएछ है, ठिक भएछ, धेरै बिसेक भएछ। बेसनी सुनिनी भयो भनेको थिएँ मैले। दुखी हा यता यस्तो छुँदा दुखी हा है। सिटामोलले ट्यापै जमेको तर। ए ल, ओके गाइस, सो छोरीलाई खुवाउँदै गर्छु अनि तपाईँहरूसँग कुरा पनि गर्दै गर्छु है त।
कतिजनाले दुधलाई थाहा छ?
बिहान नै कतिजनाले लगे?
3जना, 4जना, 5जना।
5जनाले?
अब भोलि हेर 6जना।
भोलिबाट 6जना। 6जनालाई दुध दिएर पनि हामीलाई जति पनि पुग्यो नि त। तर दुध त राम्रो दिँदो रहेछ आमा।
दुध राम्रो।
हजुर त यो भैँसीसित अब रिसाउनु पर्दैन है, अर्का भैँसीलाई सम्झेर। अब यसलाई पनि त्यत्तिकै माया लाग्छ के। भयो कि त धेरै पुराना नमिसाउनु।
पहाडीको खुन्चुरी फेरि।
साथीहरू, आज चाहिँ आमाले चिउरा भुट्नु भएको कि, हिजो मलाई पेट दुखेको काँचा चिउराले, त्यही भएर आज भुटेर रेडी गर्नुभएको। अनि यो अलिअलि फुरन्दाना मिसाएपछि मिठो हुन्छ। पुरा इन्डियन स्टाइलमा हो क्या, आमाले इन्डिया सदाखेरि देख्नुभएको नि त, जान्नुभएको। अनि रातो खुर्सानीहरू पुऱ्याएर घिउमा।
अझै बदाम रहन्छ। बदाम भएर।
केही हुन्न के, ठिक छ, यतिको भएपछि भइहाल्यो त। हिजो पेट दुखिया थियो क्या, त्यही भएर काँचा चिउरा खान भएन भन्नुभएको थियो, आज भुटिदिनु भएछ।
एउटा दुइटा त रहेछन्।
के?
बदाम।
ए ए।
अझै त्यो दालमोट ल्याएर मिसाउने त अझै झाँक्री।
अब त्यस्तो गरेर एउटा बट्टामा राखौँला र दिउँसो चियासित खानुहुन्छ।
हो, त्यसरी हुन्छ।
अँ, यसो बारीमा काम गर्दा नि हुन्छ। मलाई फेरि खेत भन्न आउँछ खालि।
आज पानी परेछ नि त, त्यही भएर टुङ्कुलेलाई टाई नलाइदिने, सुज नलाइदिने। अनि बेल्ट किन नलाइदियो त? बेल्ट पनि लाउनु हौ।
ल्याउने हो।
माम खाइसक्यो आज टुङ्कुलेले आफै। Very good. बन्द नगर अब, किन गर्ने र? अनि झोला खै तिम्रो? झोला ल्याऊ, झोला र बेल्ट ल्याऊ। यसलाई ओढेरै जाऊ, रुचिन्छ। ओढ के, बन्द गर्नै पर्दैन अहिले, खुल्लै राख बाहिर। बन्द गर्ने खोल्ने गरेको गरेको गऱ्यो भने बिग्रिन्छ। ए ल, रोक रोक, फोल्ड गरिदिन्छु पाइन्ट, रोक। 9:15 भयो के, यसलाई छोडेर आउँछु म।
बाबु नमस्कार छ है, नमस्कार।
ज्वाइँले फोन गर्नुभयो कि आज बिदा छ ज्वाइँको। हिजो सानोसित म दिउँसो धेरै बेर बोलेँ कि भाइले पनि मैले कुरा गरेँ भन्थ्यो। अब त्यही त हो, भिडियो कल गर्ने बस्ने। मधु लाउ जाऊँ। ए यो लुज भएको पाइन्ट कि तिमीले झारैछौ र सुई सुई?
हँ?
भर्खर त हो मैले फोल्ड गरिदिएको। हँ, त्यो पाइन्ट के लुज भएर हो कि तिमीले आफैले झारेको र?
मलाई त थाहा भएन फेरि कति गयो र।
हँ?
ल।
जानुहुन्छ हजुर?
अनि तरकारी बनाऊ।
ल ल ल ल, हुन्छ। बाबु, ए बाबु, आमासित जाऊ तिमी छोरी, सुन्यौ? ल आऊ आऊ छिटो, तिमी आमासित जाऊ, मैले सब्जी बनाउँछु। आमाको हातले मिल्दैन केही गर्न, मैले यहाँ काम गर्छु। ओके, राम्रोसँग एक्जाम दिएर आउनु है। हस्, नबोलेको मसित।
ल।
यता हेर न मलाई, मलाई हेर न, राम्ररी एक्जाम दिएर आऊ है। ओके ओके, अझै पनि राम्रोसँग ओके आएन के।
ओके।
चिप्लो छ, आनन्दसित जाऊ है, धार्जी है। हो त्यो झोला आमालाई देऊ। ए प्रभु, यो आमा भन्ने चिजलाई कति पिर पर्दो रहेछ। आमाको पीडा बल्ल बुझ्दैछु कि मैले त। साथीहरू, म चाहिँ खाना बनाउँछु अनि त्यसपछि कुराहरू पनि तपाईँहरूसँग गर्दै गर्छु।
नेपालमा कति जिल्ला र प्रदेश रहेका छन्?
नेपाल
के अरेको कपडा ओढेर
के
भन के छिटो।
कस्तो गरे रहेछ?
एउटा बिगारेछन्।
ए
कालीगण्डकी गाउँपालिकामा डट डटवटा वटा वडा छन् भन्दाखेरि पाँचवटा लेखिदिएछ।
हो।
होइन त, छवटा छवटा लेख्दैन।
आफैले पाँचवटा लेखेको भन्छन्।
होइन।
ल भन के, नेपालमा कति जिल्ला र प्रदेश रहेका छन्?
जिल्ला।
बाबु भ्याइयो आज,
नेपाल होइन, भोलि छ।
भोलि छ।
भोलि दिएपछि भ्याइन्छ। ओहो,
तर कोही अनि होमवर्क पनि लेख्नु पर्छ।
भन के,
अनि होमवर्क त लेख्ने त हो नि।
एकै दिनमा भ्याइदिन्छु अनि खेल्ने हो।
ल ल भ्याइदेलास्। अनि त्यसो भए त घुम्न जान पाइन्छ। ओहो, के गरेको होला बाबु?
भन न, नेपालमा कतिवटा जिल्ला र प्रदेश रहेका छन्?
त्यस्तो नगर न, सिधा बस न।
हुँ?
टुटु कहाँ जाने घुम्न? उठ न प्लिज। कहाँ जाने घुम्न?
अमेरिका।
अँ अमेरिका, खुब अमेरिका जानै थालिए। बेस छ नि।
भन के, कतिवटा जिल्ला र प्रदेश?
सिधा बसेर भन न, के गरेको र?
होइन क्या, जिल्ला 77वटा, प्रदेश 7।
थरलाई के भनिन्छ?
नामको पछाडि जोडिएकालाई थर भनिन्छ।
ए रामा,
हाम्रो साथीले फेरि एउटा साथीले रेनी सनीले नामका पछाडि छोडिएकालाई थर भनिन्छ।
है मिल्यो त, अनि छोडिएको त हो नि।
छोडिएकालाई
अनि राखिएको
कसरी?
नामको नाम होइन कि नामको पछाडिको छोडिएपछि त भ्याइयो त के रे नि,
छोडिएको
अनि
थरै भ्याइयो।
होइन कि, नामको पछाडि छोडिएको भनेर भनेपछि
होइन त, जोडिएकालाई होला नि।
होइन के, पछाडि थर जोडिन पर्दैन नि बाबा, छोडिएपछि त भ्याइयो।
अनि
कालीगण्डकी गाउँपालिकाका उपाध्यक्षको नाम के हो? ल यो त बिगारेन, नाम त यिनलाई याद हुन्छ।
के उपाध्यक्षको नाम बिहान सोधेर पठाइदिउँ कसम।
खिमबहादुर थापा।
हो
उपाध्यक्ष हो खिमबहादुर थापा।
होइन कि केटीको नाम हो?
अँ त्यही त सोधेँ कि मैले।
अँ
सावित्रा कोइराला।
अँ
अँ
म त खिमबहादुर थापा लेखिदिएँ।
ती
ए बर्बाद। कति नम्बर काटियो?
ए भगवान,
एक
16 भनेपछि 1 2 3 4 5 6 7 8, 8 दुना 16, 2 नम्बर काटियो।
उपाध्यक्ष जो छ नि त्यहाँ, उपाध्यक्ष जो छ नि त्यहाँ,
के कालीगण्डकी उपाध्यक्षको नाम के हो?
साँच्चै अध्यक्षको नाम लेखिदिएको।
खिमबहादुर थापा लेखिदिए।
हे भगवान, बिहानभरि पढाएको के मैले कसरी,
उसले पनि त्यही कोइराला चाहिँ भनेको थिइन् के त के अरे दिपक दाईको छोरी।
त्यही त नि। ल बधाई छ तिमीलाई, बधाई छ, बधाई छ, बिगारेकोमा बधाई छ।
ल 2 नम्बर, यता 2 यता 1 भनेपछि 3
होइन,
मङ्कुली
नम्बर काटियो। 3 नम्बर भनेपछि 25 पूर्णाङ्कमा
गयो
अब जिको पनि छ,
22 आयो।
गयो
निकाल्नु है, म निकाल्नु है म।
गो खाते कहाँ हिँडेको त फेरि उफ्रिँदै सकिन्छ र। गाइज, दिउँसो एकैछिन रेस्ट गर्ने हो नि गरेँ, भ्लग एडिट गरेर अपलोड गरिदिएँ। अनि भोलि हाम्रो इच्छा के छ यहाँ हजुरबुवाको पर्सि श्राद्ध हो। ल हेर, म लिप्न भनेर आएको थिएँ, माताश्रीले स्टार्ट गरिसक्नु भएछ। कति छिटो आत्तिएको त तपाईँ। हेलो, पाँचमा जान्छु भन्नुभएको थियो त फेरि।
परान छोडिआएको त।
यसले पनि आमालाई हैरानै कटायो, कस्तो नबुझेको भने के। घाँस खाँदा खाँदै पनि कराएको कराइ गर्ने, अनि कराएपछि फेरि आमालाई अब केही न केही दिनै पर्यो। त्यो हातले भएको छैन, अह मान्नुहुन्न।
झुम्री कता गएको त?
ए राम, त्यत्तिकै हो।
छैन, यही मेसी हो, मेसी।
खै देखाउँ त।
ल भयो, चोखियो भयो।
तर क्यार्ने हो र, तर क्यार्ने हो र माताश्री।
अब यता यता लिप्ने हो, सक्यो लिप हो।
त माथि माथि मैले गर्छु, अब छोडिदिनु। अँ म लिप्छु ल।
यसैले पनि पर्दैन क्या, चोखियो।
लिप्छु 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 के।
अर्को कपडा लाउनुपर्छ, त्यो हुन्न त।
अँ खालि कराउने यो फेरि। हँ
मेरो मेसीलाई त्यो धुन होला,
होइन केही हुन्न के, म छ्याप्दिनँ कि, यति त हो, छ्याप्दिनँ, नभए अर्को लाउनु भयो भने लाम्ला, केही भएन।
त्यो जम्मा पोतो पर्छ। यति हो, यतिले पनि यो भयो। अब यति हो कि यति पकाउनु यो धोइन्छ जम्मैले पनि।
जम्मै नलिप्ने। ल साथीहरू, अब सल सल बाँधेर मुखसुख ढाकेर चट्ट लिप्नुपर्छ, राम्रो बनाउनुपर्छ। लिप्ने बेला पनि भएको थियो, किनभने बिहासियामा यताउता खुब पकाउने गर्ने भयो, तेलहरू छ्यापिएको गरेको सफा गर्न थियो। बट हेर्नु न मेरो हालत के, भाइलाई सम्झिँदै रुँदै गरेछु। यस्तो याद आएको छ नि मलाई, आज पनि सम्हालिन सकेको छैन। के भएको कि मलाई, केही काम गर्न थाल्छु इसो भए भए त तपाईँ नगर्नु जानु, यहाँ यसरी गरम आउनु, अनि जे गर्दा पनि सल्लाह गर्ने, गफ गर्ने, हँसाउने।
भन्थ्यो अरे।
जति म सेन्टी भए पनि हाँस्नै पर्थ्यो कि इसुको अगाडि। अनि त्यो कन्ट्रोलै हुँदैन, खालि झल झल त्यसैको याद आइरहेछ। इसु भए भए त यहाँ यसरी हेल्प गर्थ्यो नि मलाई भन्छु, माथि माथि पुग्न सकेछ भने इसु अग्लो थियो लिप्थ्यो नि भन्छु। सानो र ज्वाइँ जाँदाखेरि इसु भएछ मसँग। म एक दिन धेरै नराम्रो इमोसनल भएको थिएँ, त्यसपछि भाइले मलाई बोलाएको थियो। अहिले त मलाई त कति गाह्रो गाह्रो भयो भयो के।
म त कपडा खोज्न जाँदा जुलुम हो के भयो,
के भएन,
भ्यायो क्या
भ्याइ छैन, अब बल्ल गर्दैछु। तपाईँ जानु न बारीमा,
बल्ल यी कमेज भेटाएँ बल्ल।
जानु जानु बारीमा जानु, मैले त भर्खरै भ्याउँछु।
एउटा अर्कै कपडा लगाएको हुन्थ्यो, त्यो पोतो पर्छ।
छिटो आउनु है,
ल
अलिकति ल्याउनु के, धेरै ल्याउनु पर्दैन।
यो कालो बनाउनु पऱ्यो, बुवाले आउँछ भन्नु
ए बुवालाई देखेर रहेछ कि, कति मिस गर्दैछु नि भाइलाई। ओके हेर त कस्तो के गरे, कस्तो माटोले त्यो छ्यापियो माथिबाट लिप्दा लिप्दै, अनि यहाँ पुरै रातै भयो, फोकै निक्लेछ। साथीहरू ती कपडा सपडा पुरै हिलै हिलो भएको थिएँ। येल्लो कलरको नाइट सुटको सुरुवाल लगाएँ मैले, जान्छ जाँदैन त त्यो पनि थाहा छैन। माताश्री मुसुक्क मुस्कुराउनु भएको छ। ल हेर, ल हेर, ल हेर नाच।
पहिलातिर
कति दिनपछि, 1.5 महिनापछि, तारा पनि 1.5 महिनापछि, म पनि आमा पनि हनुमान पार्क जाँदैछौँ। होइन आमा त अस्ति जानुभएको साँच्चै।
जानुभएको अरे
अस्ति आमा गएर चटपट लिएर आउनुभयो। अँ भाइसँग पठाएको नि साँच्चै, बिर्सिहाल्छु कि मैले। अनि आमा त गएर आउनुभएको, तर तारा र म हामी जुन एकलट गएको थियौँ पहिल्यै, सानोको बिहाभन्दा पहिले, त्यसपछि हाम्रो जाने मौकै मिलेको थिएन। सानो ए ज्वाइँलाई लिएर गयो एकचोटि, त्यतिखेर तिमी गएनौ होइन?
गइन होला, गइन।
ए एक महिना त भएछ म नगएको पनि। सो हामी चाहिँ आज जाँदैछौँ। जाने भन्दा भन्दै पहिला त मैले त्यो लिप्न लाउँदा आइथिन् तारा, मलाई वेट गरिन्। त्यसपछि मैले कपडा सपडा फेरेँ, यसो पखालिएँ जस्तो गरेँ। फेरि आमालाई जाऊँ भने आमाले जाने हो र रात पर्न थाल्यो भन्नुभएको थियो। फेरि हिँड्नु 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 भनेर आमालाई रेडी गराउनु लागेको त ढिला भयो। भाइ छ घर, बुवाले भैँसी सैँसी धुनुभयो, भाइले दुध तताउँछ, खाना बनाउँछ, सबै कुरा गरेस्, बाबुलाई पढाएस् भने कि मैले अलिअलि पढ्यो बाबुले। अब बेस नि मस्त पढ्न त त्यस्तै हो, ठगेको ठगेको खालि। दुईवटा मोबाइल चार्जमा राखेर आएछु, एउटा लिएर बस्ने होला के अरे। अलिअलि सोध्ने कुराहरू सोध्यो अनि हामी पनि त्यति बेरमा सर पुगेर आउँछौँ।
यस्तै थियो
यस्तो आनन्द आउने छ नि मौसम। ओहो हो हो, अझ हावा चल्ने। अरे वाह, है यस्तो यस्तो हावा चलेको।
तर बेलुकामा खाना पकाउन नपर्ने भने त हिँड्नु त कति आनन्द।
छिटो छिटो पकाएर हिँड्ने क्या अबदेखि। अब खासै कामको लोड पनि छैन।
छिटो खाना पकाउनु पनि पर्दैन क्या अहिलेको समयमा त 8 बजी पकायो भने त के हुन्छ र होइन, उज्यालो हुन्छ 8 बजीसम्म।
हो त नि, ढिला ढिला खाने भए ढिलै पकाए पनि केही हुन्न, छिटो खानेलाई छिटो खाना पनि चाहियो
अनि बसिरहेको
होइन। अब त खासै केही लोड पनि छैन, आउने हो।
धेरै हिँड्नु भयो, दिउँसोभरि बसे पनि फ्रेस भइन्छ नि बेलुका बेलुका हिँड्नु।
हो नि। ए औँ हेर त भवनै पुरै रेडी भएछ। अब यसैले प्रमाण दिन्छ हामी कति ढिलो यता आएछौँ भनेर, कति दिनपछि आएछौँ भन्ने।
फेरि पकाउनु
सन्चै हुनुहुन्छ के रे?
ठिकै छु नि बाबु, ठिकै छु। पकाउनु पर्यो कि?
अनि कति राम्रो है यो आमा समूहको भवन।
आज
कलर सलर लगाएपछि अझ बल्ल राम्रो हुन्छ के। हाम्रो माताश्रीले साथी पाउनु भएको, बोलेको बोलेको गरेर छुटेर होइन उतैबाट फर्किनु भयो कि भन्दै यहाँसम्म आथ्यौँ, आउनुभयो पछाडि हाँस्दै हाँस्दै।
यति गर्छ नि क्या तल्लाको
जानै छु मैले, हाम्रो जमानाको साथी हो नि, उहाँका घर पस्ने, पानी पिउनी, के घर आउनु ए मेरी सही हो कि खाली त्यहाँ देखेपछि अनि त्यही बोल्न थाल्नुभयो।
घरै बोलाउनु पऱ्यो एक दिन। कति गर्छ सुईलाई घर बोलाउने गर्नु कि चिया सिया नास्ता बनाएर सन्चो हुन्न, हिँड्न सक्दिनँ, दबाई हुनुहुन्थ्यो कि अलि म गर्भ जाँदा त्यहाँ
अँ सन्चो छैन, बिरामी हुनुभएछ, कहाँ त्यस्तै हुनुहुन्थ्यो, कति रसिली हुनुहुन्थ्यो। अहिले त कस्तो डर लाग्दो छ यार तारा आउन यता यता आउँदा पनि के जताततै मकै बढेर।
झाडी झाडी बाटो पनि कति फोहोर राखेका हुन् यतातिर।
अँ के मसिना नकाटेर हो न।
काट्दै सफा गयो मौसम।
ओ my God, शीतल भयो है, शीतल चाहिएर आएको। आहा भने चाहिँ माताश्री चाँडै आउनुहोस्।
यहाँको शीतल उता नै आउनु फेरि।
ओहो हो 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 हो, कति शीतल हो नि, सबै यस्तै गरी आएर बस्नुहुन्छ है।
आज हाली जति हावा
कति आनन्द भयो भाइ, कति शीतल भयो।
आज शीतल रहेछ।
अँ आज त आहा यता हेरेपछि यहाँनिर आएर यति आनन्द आउँछ नि मनलाई, छुट्टै रिफ्रेसमेन्ट छ के यतातिर। फेरि कति हिँडेका हुन् कि आजकल। एक टोली उताबाट आउँदैछन्। आउनुहोस् के माताश्री, जहाँ मान्छे भेटिन्छन् त्यहीँ नमस्ते गर्नुभएको छ, त्यहीँ रोकिनु भएको छ।
गन्तव्यमा पुग्ने तरिकाले आउनु छिटो।
अनि
उहाँ त सोल्टा सोल्टी
सोल्टा सोल्टिनी होइन, सोल्टा सोल्टिनी भेट भएपछि घैँटा जत्रा पेट भयो होइन।
कति बज्छ भनेर घडी हेर्नु हो भने मैले जहिले पनि मोबाइल हेरेर भन्ने, घडी हेर्न नजानेर होइन, हुन्न हुन्न माथिल्लो हुन्न, घडी हेर्न नजानेर।
ए केही हुन्न माता। ओहो माताश्री डराएर
अनि सरले किन घडी हेर्न जान्दिनँ, नै बिग्रियो सर भन्छु, नयाँ घडी लाए पनि मैले असै पनि।
सुईवाला घडी नजानेर। ए मेरा बाबा। साथीहरू म तल देखाउँछु है तपाईँहरूलाई कस्तो छ ड्याम। हेर्नु त साथीहरू, आमा को चिच्याको को चिच्या हो है गरेर खै को को। साथीहरू हेर्नु त ठाउँ ठाउँमा पानी आएर कस्तो छ ड्यामको हालत। ओ हेर्नु त पानी कस्तो छ पुरै। अनि आमा को हो यो चिच्याउने?
चिन त तारा, यस्तो डर लाउने चिच्याउने। हेर न क्यामेरा त हेर, क्यामेरा देखेर हेर न कसो गरे। कसलाई चिच्याएकोलाई त्यस्तरी बाँदरलाई यो तल होला सायद होइन? बाँदर छ र यहाँ। होला होला होला। तर यहाँ चाहिँ डर लाग्दै भएछ है। हेर्नु त, हेर्नु त साथीहरू, ओहो त्यहाँ केही खस्यो भने भेटेला भन्न पर्दैन। छ्या, डर लाग्दो। त माथि हेर्दै डराउँदै अनि यता यता आइज भन्ने हामी सबैलाई। औ हजुरले उता हेरेर हिँड्न पर्यो क्या, उता हेरेर।
माथि हेर्दा हेर्दा उतै
कस्तो झरेको फेरि डर लाग्दो। अनि हावा खाना हावा, साँच्चै डर लाग्दो छ साथीहरू। माथि हेर्दाखेरि त सबै झरिया रहेछ क्या। कति स्वाँ गरेका गण्डकी। आमाले उता उता नजा भनेर जानै दिनु भएन। अलि हिँड भयो अझै। ओहो यति छिटो त झर्दा देखिएला है। छ्या, ल हेर ल हेर ल हेर, यहाँ अलि हिँड भयो भनेर दौडिनु भयो। ल हेर ल हेर माताश्री राम्ररी के भयो? औ तारा हेर त, डर लाग्दो छ यहाँ त। अँ
तर पनि गाडी लगाइदिन पर्ने डेन्जर छ नि बाटो।
अँ के जाली भन्दा पनि यो ऊ यस्तै खालको बार भए पनि इनफ हुन्छ, तर यति पुरैमा त घेर्नै पर्छ यार।
यहाँ मान्छे फस्छन् कि जस्तो हो फेरि। जति पनि तर गर्नुपर्छ।
औ
त्यो खरबारी घाँस जम्मै लाने।
त्यही त नि।
तल्लोपट्टि फर्किएको छ कि यो त घाँसै तल्लोपट्टि
ओके गइ छैन कि कहीँ गइ छैन?
गाडी गाडी आउँछ बाबु।
ल जाऊँ। आउँदैमा डराउने होइन क्या, गाडी आउँदैमा डराउनु हुन्न। होइन होइन, यसो ऊ भएको मात्रै हो क्या, झसङ्ग भएको मात्रै हो।
हेर त माथि, माथि हेर त,
केही छैन क्या, हिँड्नु।
हेर त नि, यस्तो झरेर आउने कि माथिबाट?
त्यसरी डराएर कहाँ हुन्छ?
ल
झरेका हुन् तर बेसनी पानी आएको बेला झ्याम झ्याम भएर हो के। यसरी यहाँ हेर्दा हेर्दा यत्रो बेर नझरेको झर्छ र झर्दैन क्या।
यहाँ त म त घाँस काट्नु त हिँड्नु डरै छ नि गाडी।
कसले आउन बन्द भयो?
छेउबाट आउने है, छेउबाट के हेर त झरेको त्यहाँबाट चाहिँ लथरी हो त्यो दाउरा पनि देखियो त्यो
खै कहाँ झरिएछ माता?
होइन, त्यहाँ त माटो खनेका हुन्।
माटो खनेका हुन् कि माता सुरी? त्यो दाउरा त काटेको हो कि झाँक्रा?
बाटो त बनाएको त्यहाँ कुलो पनि छ ती
हो, बाटो बनाउँदा बनाउँदा माटो देखिएको कि
गोराटो छ माथिबाट हामी आऊ कि घट्दैन नि।
त्यति डराउँछ कोही? त्यस्ता त डराउनु हुन्न नि माताश्री।
अब यो त डर छैन, यति हो।
त्यता पनि जाने भने त कसले पनि भन्नुहुन्छ फेरि डर छ भनेर।
अब उता उता किन त, ए अलि यताबाट हिँड्नु न।
त्यहाँ
तपाईँले यता डर छ भन्दा भन्दा उतै जानु भयो कि
म त्यही भएर यहाँ पछि पछि हिँडेको छु। तिमी भिडियो खिच्नलाई यसो त्यहाँ जाम भनेर भनेको मलाई।
ठाउँ चुज गर्दाखेरि आउनु आउँछ भनेर।
मलाई थाहा थियो कि, थाहा थियो कि, मलाई थाहा थियो। जय भोलेनाथ।
हो के अरे बुढा ठुला भएछन् के अरे, मैले सानी भएँ बुढा ठुला भयो, भिडियो खिच्नै पाइनँ।
रक्षा गर्नु भोलेनाथ। कति राम्रो ठाउँमा ट्याक्क मिलाएर राखेको होला होइन यो।
तर यहाँका छुइचाले पैसा चाहिँ निकाल्दैन।
आबी होइछ भाइ, किन होला यो 1 रुपियाँको पनि खाँचो परेर त होला नि।
हेर्नु न यहाँ त्यो एक रुपियाँले के गर्ला नि।
अन्त साथीहरू कस्तो राम्रो छ सिक्कै सिक्का। ओहो, I love Nepal guys, I love Nepal. कस्तो राम्रो छ भोलेनाथ शङ्कर जय त्रिलोकनाथ शम्भु हे शिव शङ्कर। उही कस्तो राम्रो देखिएको नि गाइस। कान्छाले चटपट ल्याइदिनु भनेको थियो कि, त्यही भएर हामी चाहिँ चटपट पाइने ठाउँमा आज म बल्ल आउँदैछु यहाँ पसलमा। यहाँको पसलको दिदीले चाहिँ मलाई चिन्नु भएको अरे, तर मैले चाहिँ चिन्दिनँ। आजकल चाहिन थाल्यो, तर तिमीले भने चाहिँ उयो लेमन टी चाहिँ ठिक हुँदो रहेछ। ल अँध्यारै भयो है, बाई बाई।
Bye bye.
ल भोलि भ्याइ जाम्ला, पर्सि त भ्याइँदैन, भोलि पनि अब साफसफाइ हुन पर्यो क्या, अनि कस्तो हुन्छ। माताश्री आउने बित्तिकै भाँडासाँडा समय भ्याउनु भएन।
भात बसाल्नु पर्यो, भात बसाल्नु पर्यो।
कस्तो भयो भाइ यहाँ बाल? परो परो। ल गाइस, लाइन गयो, पुरै अन्धकार। के भयो माताश्री?
लाइट चाहियो नि।
देखाइदिउँ।
भात बसालेको छु।
जाम आऊ त।
लाइट चाहिँ मैले देख्छु सर यहीँ।
टुङ्कुली मायाले मोबाइलै हेरेको थिइन्। अब आजको दिन, भोलिको दिन मात्रै एक्जाम, त्यसपछि त छुट्टी नै हो।
बाइन लागेको छ।
आउनु।
ए, माथि माथि हिँड्न थाल्यो, के के छ हिँड्नु।
गाइस, हरपोलतिरको रश्मि बहिनी के मकै पोल्न आइछन्। हाम्रो गोठा आएको छ नि त अघि कुँडो पकाएको। अनि मकै चाहिँ साँच्चै मिठो हुन्छ कि यो सिजनमा। रश्मि, पाक्यो?
चाँडो दुइटा पाएको।
दुइटा पाएको। टुङ्कुली फेरि दिदीलाई साथी बसैछन्। टुङ्कुलीलाई पनि दिदी साथी हुनुभयो।
पछि अँध्यारो भयो।
अँध्यारो त छ। क्यारम छोरा लाइन गयो के अरे, अब बाचिन्न। मकै खाएर सुत्ने हो?
होइन, म पकाउँदा।
ए ल, चारजनालाई चारवटा हो। ल ठिक छ। यस्तो गर न, कहिले हो त, अलि पछाडि राख क्या, नडराइकन। कति मजाले पाक्छ। गर्मी भयो, त्यही हो, आगाको नजिक भएर हो कि। ल।
आगोको नजिक भएर त। मेरो त यसो घाममा यसो 1 मिनट उभिए पार त कति गर्मी हुन्छ, पुरा नुहाएको झैँ हुन्छ।
हो।
पानी झैँ हुन्छ।
मकै खान मन लाग्छ र? हँ? तर अँध्यारो भयो कि छोरी, दिउँसो भाँचिएन। खान मन लाग्छ? अहिले भाँचौँला है लाइन आएपछि है।
लाइनै आएन।
अँ के आउला नि। अँ, अनि?
खेतबारी थाहा छैन अरू।
अनि?
अरू थाहा छैन।
तिमी गयौ नि होइन? तिमीलाई इन्डिया जान मन लाग्थ्यो नि, गयो होइन? भयो नि अब, रहर पुरा भयो।
के अरे, इक्जाम भएपछि अमेरिका जानु।
ए मेरो सुन्यौ रश्मि कुरा? त्यहाँ पल्लो धारामा पानी थाप्न जाने मानेछ अमेरिका जान। जान पाइँदैन नि छोरा, त्यति सजिलो।
पैसा चाहिन्छ।
टन्न पैसा चाहिन्छ, टन्न।
प्लेन पनि त चाहिन्छ नि।
प्लेन त पैसा भएपछि
तिम्रो पासपोर्ट छ? पासपोर्ट छ नि।
पासपोर्ट त बरु बनाएको हो रश्मि, तर जान हामी आमा छोरालाई पासपोर्टको रिन्यू गर्ने बेला आउनु थाल्यो, जान लेखेकै छैन। हुन छोरा?
मतलब भिजा चाहिँ लागेन। भिजा मतलब के हो र?
भिजा मतलब विदेश जान ओके हो नि, ढप्पा हान्न पर्छ क्या अफिसमा गएर, स्ट्याम्प, बुझ्यौ?
अनि भिजा भए के हुन्छ त?
अनि त्यो देखाएपछि बल्ल जान पाइन्छ विदेश, नत्र पाइन्न। बुझ्यौ, बुझेन टुङ्कुले?
बुझ्यो।
आमालाई पोलिदिउँ है। साथीहरू, हामीले नि मकै खान थाल्यौँ। यी बारीको मकै यति कमलो छ हेर्नु, कति मिठो छ।
पुग्ने फालिएन, ओहोर फालिदिएर त्यहाँ झुन्डिन्छ। फालिदिने भने नि उयो पुग्ने फालिदिनुपर्छ।
नत्र त्यसलाई दुःख हुन्छ होइन बुवा?
दुःख हुन्छ, अनि त्यहाँबाट सुर्साउँछ, त्यहाँबाट पछि त्यसलाई रिस उठ्छ त्यहाँबाट।
ल बस्नु यहाँ। रिस उठेपछि अनि उधिन्न थाल्छ। पाक्न लाग्यो कि तपाईँको मकैले, बस्नु त।
मलाई त के खाना हुन्छ र यहाँ त?
कम्लो छ, कम्लो छ, तपाईँले खाने जस्तो चाहिँ छ के।
उ गर्नुहुन्न।
तपाईँलाई र आमालाई राख्दैछु। हो, यो पनि कम्लो छ, ल नि त्यो खाँदै गर्नु त, तातो छ है। आमा, ल आउनु, यो पाक्नै लाग्छ।
भुइँ नलिप्ने भनेको थियो, राम्रो त जति पनि भयो।
के भएर लिपेर?
पखाल्न भनेको
अब यहीँ आनन्द बस्न पाइएछ।
अब तिनी कुराको अहिले आवश्यक के छ?
यहाँ त लेसेन भने त कति माटो
हो त नि।
होइन, यो बनेकै ताँफैबाट हो नि त, यो सबै बनेको चाहिँ ताँबाट हो नि।
त्यही त। तर
यहाँ आउनु मकै खान।
यो लास्टै कमलो छ। मधु लौ।
तलबाट आऊ न, तलबाट कहाँ चढेको हो?
पहिले बाबुलाई दिएको।
यहाँ त हिलो छ।
तातो छ।
भक्क झार्नु जान्छ यो त। यति माटो ल्याएर टाँसेको नि।
बा, सकिन।
यिनीहरू दिएको।
लौ के?
भ्यायो त।
लौ।
कहाँ दगुरेको गाँठे?
आऊ यहाँ बस, प्लिज नजाऊ, आऊ। आऊ, ज्ञानी हुनुपर्छ नि, हो, यहाँनिर बस, आऊ।
के हिँडिएछ बाल्य त? हो त्यो हेर त, हो त्यो, त्यो। माटो यो।
बस, बस के?
सेलाएपछि खाउले, तर त्यहीँ बस।
बस्ने ठाउँ पनि भएन कि।
त्यत्तिकै बसिन्थ्यो नि। म हेर त 1 घन्टादेखि यत्तिकै छु। सरी, कति तातो भएको छ यहाँ मलाई।
मलाई भयो छोरी, यो दिन्छु, बाउलाई दिन्छु मैले यो तातो।
पर्दैन, यहाँ छ के?
होइन नि, यो तातो पनि छैन, छोडाएर खान्छ ल। खाऊ, खाऊ छोरी।
ल यो कमलो खानु त्यसो भए।
समात त तातो छैन।
त्यो ठिक्क छ तिमीलाई, यो कमलो खानु।
छैन तातो। अरे अरे।
यत्रो बेर बाबाले लिएको, तिमीले पनि अचम्म गर्छौ छोरा।
नौटङ्की त कति जाने छ कति। तातो छैन बाबु, समात भनेर भनेको आ गरे फेरि त्यसै।
हामीलाई कति बोलेको।
केही हुनै पर्दैन।
मकै खाँदै पानी खाँदै आएर गर्ने होइन।
भिडियो बनाएको छ, बेइज्जत हुन्छ तिम्रो, बस त। टिचरहरू सबैले हेर्नुहुन्छ मेरो भिडियो। हुन्छ, उहाँ हेर न, चलिरह टाइमर। तिनचोटि बस भनिसक्यौँ, तिनचोटि दौडेर।
अब यसमा बस अब।
त्यहाँ बस। Thanks for watching, guys. Bye.